Hi guys, welcome back to my another video. आज म चाहिँ स्टेप पार्कको Bhiten and Sakar as a waiter on a blind date रे। भितेन त साकार भएपछि त सही होला त। अरे कि सुरु गरौँ है त। वेटर एज ब्लाइन्ड डेट, डेटमा चाहिँ को आइरह त्यस्तो?
ओ हेरे, केटी मिलाइदिन्छु, राम्ररी कुरा गर।
तपाईँ हो?
हजुर हजुर, म यो, बस्नु न। ओए कस्तो राम्रो फिगर यार।
घोस्टको कोट।
ऐ हो र, देऊ न मलाई।
अनि किन त लाजाको?
मैले अहिलेसम्म केटीको कट्टु छोएको थिएन।
जिन्दगीमा पहिले चाहिँ देख्नु भयो होला होइन?
हो नि, कस्तो क्युट के।
आज मैले टोयलेटमा हगिन।
घोस्ट।
फक, अब मार्यो यार यो मान्छेले मलाई। तिमी पो?
तपाईँ हो?
तिमी चाहिँ किन लजाएको?
छोरी मान्छेको जात कस्तो हुन्छ भने अलिकति लजालु टाइपको हुन्छ क्या।
धेरै नलजाउ ल, फेरि सबै खोल्लौ। नै नै पर्दैन, आजलाई पुगिसक्यो। झन् कस्तो मिलेको बढी भनेको त, जति बोका त्यति ठुलो धोका। साले भिटेन किन छ यहाँ? अब बल्ल पो हुन्छ राम्रो डेट। तपाईँ चाहिँ को हो?
यस्तै छ लाइफ, आफ्नै मान्छेहरूले चिनेन।
ए वेटर हो? ब्रो उता हेर त एकचोटि मेरो बेबीलाई।
र दायाँ बायाँ यो खातेपाते कुराहरू चाहिँ म हेर्दिनँ।
खुब देखाउला र हेरौँला भन्नु होला।
हेर्देऊ न ब्रो, कस्तो हो र?
को कहाँ छ कोही हेर्दैन म।
हेर त छिटो, न त तिम्रो म्यानेजरलाई बोलाउँछु है फेरि म।
त मेरो
म्यानेजर साकार हो।
रोक, तेरो त कम्प्लेन गर्छु आज म।
थर्काएँ मैले, सरी त्यसको लागि, I'm really sorry.
ल छिटो हेर त उता छिटो।
ए मुखै छाडिदिनुहोस्, गाली गरिदिनुहोस्।
खुसी लाग्छ मान्छेहरूलाई देख्दाखेरि।
अनि फेरि बढी पो बोल्छ।
मैले त बबाल बोल्छु।
तिमी खुसी छौ कि छैनौ?
दुई शब्द भन्न पाएँ, खुसी लाग्यो।
उसलाई म सधैँ खुसी देख्न चाहन्छु।
मेरो आमा बाउ खुसी छ।
जाउ न त भन तिम्रो मम्मी बाबालाई म आउँदैछु।
Thank you, thank you.
होइन वेटरले नै पो पट्टाउँछ कि क्या हो?
अहिले भर्खरै घर जा भन् त माया छिक्ने।
सरी यार, मैले त तेरो तारिफ गर्नलाई हो पठाएको। ल अब त भन तिमीलाई कस्तो लाग्यो?
एकदम बवाल छ मार्क्स नि, पप लाग्छ भने यो।
थुइया दामना।
जाऊ भात लिएर आऊ मेरो लागि। डेटमा भात कसले खान्छ दुम्बा?
मासु त खानै पर्छ।
मासु भात नै लिएर आऊ न त।
तपाईँ के भेन्टाको तरकारी खानुहुन्न? भान्टाको तरकारी कहिले खानु भएको छ नि तपाईँहरूले?
तिमीलाई चाहिन्छ भनेर नखान लगाएको नि मैले। के भयो?
मेरो औँला किन बाङ्गो छ गाइस?
हात लामो गरिरहेछस्, तेरो औँला झार्छु पक।
मलाई भोक लागिसक्यो, जाउ त खाना लिएर आऊ।
भात खान नपाएर कस्तो सिकान्छ।
कस्तो मिठो छ यहाँको भात?
त्यो झिँगाहरू वरिपरि भन्किन्छ अनि न्याङ गर्छ त्यो झिँगाहरूले।
छि भनेपछि त खान्न।
अब खाइरह हुन्छु म त।
कफी मगा त खुरुखुरु। त चुप लाग्छ एकछिन। ए तिमीलाई होइन नि वेटरलाई हो कि? अनि भन तिमीलाई के खान मन छ?
मेरो ओठ के साह्रो सुक्खा भएको यार, चुमा खान मन लागिरहेछ यार।
अनि मेरो चिक्सहरूलाई
उसको त क्या के भन्छ नि, जसको यो के अरे घोस्टको त त्यो रियल भ्लगहरूको बोली युज गरेर
माया है।
I love you.
के हो ब्रो, अर्काको केटीमाथि ओठ हाल्ने तिमी?
तेरो केटीले चाहिँ मेरो चुस्ने।
जे पाए त्यही नबोले त्यहाँ मेरो केटीको बारेमा।
केटी त मनै पर्दैन मलाई माछ।
अनि तिमी चाहिँ के हो, किस गर्दा झ्यापट हान्नुको सट्टो ब्याजसहित फर्काउने?
सिचुएसनले नै यस्तो बनाइदिएको, चिल टाइपको।
चिलमा बस्ने हो
ब्रो।
ए मुजी धेरै ल्याग नगर।
भन त घोस्ट के खान तिमी?
लाडो।
तिमी भित्र जाऊ, अर्कै वेटरलाई पठाऊ भात लिएर।
टेन्सन हुन्छ।
जाऊ जाऊ बोलाउ, तिमी भन्दा त कमै टेन्सन हुन्छ होला। ओइ नबोला कि भिटेन नै ठिक छ। कसलाई बोला छ र अर्को?
साकार, साकार इज बबाल।
नै नै हुन्न साकार, तिमी नै ठिक छ। ओइ सरी अब आफै सम्हाल। ओइ हेलो हेलो, ओइ नजान।
अब म संस्कारी भएर बोल्दैछु।
तिमी त लास्टै छाडा रहेछौ।
आफू जस्तो मलाई त्यस्तै सोच्ने।
होइन होइन, राम्रो छौ तिमी।
अनि अलिकति कसैले नराम्रो भने पनि नसहने टाइपको थियो क्या।
What the fuck will you do?
Nice to meet you.
And right now I just met some awesome people.
होइन के हो ब्रो, कपाल छ त भातमा?
घोस्टको भुट्ला होला।
कसले हो पकाएको यो?
भिटेनले।
अनि तपाईँको पढाइ कति?
12 पास हो, केही जब चाहिँ गरेको छैन, बेरोजगार हो।
नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
ए तिमी नि बेरोजगार हो?
मैले चाहिँ जब केही पनि गर्दैन।
एउटा जब त गर्नुपर्ने हो के अरे तिमीले?
के भएको भाइ, के भएको?
ए मैले तिमीलाई बल्ल चिने, यो तिम्रो भिडियो होइन?
यो यस्तो लाउनु।
अनि यस्तो खातीहरूको काम छ हाम्रो देशमा।
तिमी चुप लाग त ब्रो।
यो मात्रै गरेको छु र मैले।
ब्रावाला नि हेरेछु मैले।
नराम्रो नसोचिदिनु होला।
होइन होइन ठिक छ, के वेयरिङ?
आफ्नो ढाक्ने चिज ढाकेकै छु।
त्यसको बुद्धि हेर त।
थोरै थापेर बसेछु म।
बुद्धि भनेको ब्रोले।
यस्तो छाडा भिडियो बनाउनु भन्छ क्या मलाई।
सेम यार, मलाई पनि कुरा मिल्ला जस्तो छ है हाम्रो।
भ्लग बनाउन अहिले छोडिदिइहाल म्याच सिक्ने, मेरो कुरा गर्न थाल।
कुरा त म गर्छु, कपाल भएको भात लिएर आउने कस्टमरलाई।
त्यस्तो भन्न पाइन्छ?
जे हुन्छ राम्रोकै लागि हुन्छ भनेर हिँड्नुपर्छ कि।
तिमी खान्छौ त यो भात?
सरी, तर तिमी मलाई लास्टै राम्रो लाग्यो कि।
तर तपाईँको हेर्ने नजर राम्रो।
हेर म्याच सिक्ने।
खुब देखाउला र हेरौँला भन्नुभयो होला।
मैले देखेँ रन्डीको बान।
जिन्दगीमा पहिले चाहिँ देख्नुभयो होला होइन?
के देख्यौ तिमीले?
केटा हो।
के रे केटा हो रे? ए लौ न, हो त रहेछ।
बुझिस्, केटा हो।
कस्तो केटाको जस्तो खुट्टा हो त नि तिम्रो यार, कति धेर कपाल हो।
यहाँ तलसम्म केटी केटी बनाइदिएर अनि लास्टमा अलिक टाइम नपुगेर केटाको जस्तो बनाइदिएको अरे के।
लाज लाग्दैन मुजी तिमीलाई?
लाज किन पो भयो?
तिम्रो पास्टको बारेमा बुझौँ न त अब।
धेरै थियो बोयफ्रेन्डहरू तर कोही पनि टिकेनन्।
ए म टिक्छु नि।
थुइया दामना।
होइन, म टिक्छु भनेको के।
बुझिस्?
तपाईँलाई साइज म्याटर गर्छ र?
तपाईँहरूले मलाई यस्तो क्वेसन गर्ने, यस्तो क्वेसन गर्नुहुन्छ भन्ने मलाई सोचेकै थिएन।
होइन, सोधिदिनु त ल।
छोतो मिठो होइन।
यस,
ठुलो छ म्याच सिक्ने।
I love you.
खोलेर देखाइदियो।
अनि तिम्रो ट्यालेन्ट चाहिँ के के छ नि?
हग्ने ट्यालेन्ट, उठ्ने ट्यालेन्ट।
हग्ने पाद्ने
त्यो ट्यालेन्ट होइन त।
तिमीले भनेपछि त हो।
हगेको हेर्न पाउँछस् म्याच सिक्ने।
तपाईँहरूलाई कसैले ट्यालेन्ट छैन भन्यो भने त्यही भन्नु है।
तर हामीले ट्यालेन्ट रिस्पेक्ट, ट्यालेन्ट अप्रिसिएट गरेर है।
कसैले रोकेर रोकिने चिज होइन यो, खाएपछि मान्छेले हग्नु पर्दैन त।
आची त गर्नुपर्छ।
तिमी डेटमा नि लुङ्गी लाएर आएको छौ त?
लुङ्गी पिसाब फेर्न सजिलो हुन्छ भनेर लाएको।
ए ल, म नि लगाउँछु अब भनेपछि है।
I love you.
Love you too. अब केही फिजिकल एक्टिभिटी गर्ने हो कि?
जहाँ लभ हुन्छ त्यहाँ फिजिकल रिलेसनसिप हुनै पर्छ भन्ने छैन।
त्यो पनि माया प्रकट गर्ने एउटा ठुलो प्रक्रिया हो नि।
एकजनाले मात्रै जबरजस्ती गरेर हुँदैन क्या।
कहिले त नि भन न त तिमीले।
रिलेसनसिप भएर ब्रेकअप भएपछि।
ए ओके then, बिहेपछि है त ल।
के हुन्छ बिहापछि के हुन्छ?
त्यही त होला नि।
But I am married.
What?
थुक्क त म रन्डीको छोरा।
डेटमा एक्लै किन आएको त नि?
बुढा लिएर आउनु।
एउटा विवाहित महिला भएर अरू केटासँग डेटमा आउनु मिल्छ?
थुक्क थुक्क सोसाइटी।
बरु सिङ्गल नै ठिक छु म।
पागल निगेटिभ हो त्यो।
यो विमलको कुरामा विश्वास गर्दिनँ अब म।
तपाईँको चित्त दुखाए होइन?
चित्त दुखाए रे, मान्छेको भावनासँग खेल्ने तपाईँ।
मलाई जे खेले त्यही राम्रो लाग्छ।
तिमीलाई त लाज लाग्नुपर्छ।
Really really sorry.
चुप लाग।
प्र्याङ्क गरेको हो कि गाइज, कस्तो नबुझेको र।
झिस्क्या सोच्या छ म्याच सिक्ने।
तपाईँहरूलाई थाहा छैन, मेरो एउटा छोरी पनि छ।
म अब जिन्दगीमा दुईटा केटीलाई माया गर्छु, एउटा मेरो बुढीलाई, अर्को बुढीलाई मम्मी भन्ने केटीलाई।
इन्टरनेसनल लभ कस्तो हुन्छ त?
My father is love guys, father lover.
सकियो अहिले होइन। दलनको भिडियो त साकार बिना अधुरो छ। अहिले स्टेप पार्कको भिडियो पनि साकार बिना अधुरो हुन लागिसक्यो guys. Thank you for watching. Bye bye. See you in another video. Bye bye.